नमस्कार, आँखीझ्यालको 837औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। बहुसरोकारवाला वन कार्यक्रमको सहयोगमा तयार पारिएको आजको अङ्कमा हामी वन सम्बन्धी विषयवस्तुमा नै केन्द्रित हुनेछौं। रामेछाप फुलासीको सेरादेवी सामुदायिक वनलाई समुदायले व्यवस्थापन गर्न थालेको 20 वर्ष भयो। वनको स्थापनासँगै वनले गरेको आमदानीबाट गाउँका विपन्नलाई प्रत्येक वर्ष सहयोग गर्दै आएको छ। यो सहयोग कसरी हुन्छ र यसले के फरक पारेको छ त? गोकुल धोजे तामाङको रिपोर्ट।
रामेछाप फुलाछेकी गणकुमारी योगीसँग पुग नपुग 4 रोपनी जग्गा छ। यति थोरै जमिनमा लगाएको अन्नले उनको परिवारलाई 3 महिना भन्दा बढी खाना पुग्दैन। 9 महिना खानाका लागि उनले अरू काम गर्नुपर्छ। उनको बारीमा डाले घाँस प्रशस्तै छ। उनीसँग भएको भैँसीले खाइसक्दैन। पहिले पहिले डाले घाँस थोरै पैसामा अरूलाई बेच्थिन्। यसरी थोरै पैसामा डाले घाँस बेच्नुभन्दा आफैले बाख्रा पालन गर्ने उनले सोचिन्। तर पाठा किन्नका लागि चाहिने पैसा उनीसँग थिएन। गाउँका हुने खानेका घर धाए पनि उनले बाख्रा पाठा किन्ने पैसा पाएनन्। केही समयपछि गाउँले सबै मिलेर संरक्षण गरेको सेरादेवी सामुदायिक वनले गरिब तथा विपन्न उपभोक्ताका लागि बिना ब्याज पैसा दिन लागेको थाहा पाइन्। गणकुमारीलाई ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो। उनले गाउँको सामुदायिक वन उपभोक्ता समितिमा पैसाका लागि निवेदन दिइन्।
वनबाट कुल आम्दानी हुन्छ त्यो वर्षमा, त्यसको 35% चाहिँ अब यो मार्गदर्शन पनि यो वन कार्यालयहरूले हामीलाई दियो। अनि त्यही मार्गदर्शन अनुसार हेरेर 35% चाहिँ हामीले कुल आम्दानीको 35% हामीले चाहिँ जीविकोपार्जन यो गरिबी निवारणमा चाहिँ लगानी गर्छौँ। 25% चाहिँ हामी वनपट्टि लगानी गर्छौँ। अरू बाँकी बसेको रकमहरू चाहिँ हामीले अब यस्तै अब सामुदायिक काम गर्छौँ। जनजाति वर्गको मान्छेहरू बेसी छन्, त्यो भएकोले हामीलाई बेसी फोकसमा चाहिँ बुङ्गुर पालन गर्छन् हामीले दिएको पैसा। त्यसपछि अनि बुङ्गुर नपाल्नेहरूले बाख्रा पाल्छन्।
सामुदायिक वनले एक वर्षका लागि 10,000 रुपैयाँ ब्याज तिर्न नपर्ने गरी विपन्नलाई रकम दिन्छ। गणकुमारीले त्यही पैसा पाइन्। उनको घरमा भएको भैँसीका लागि गाउँभरि नै राँगा नपाएपछि उनले बाख्रा पाल्न ल्याएको पैसाले राँगो ल्याउने विचार गरिन्। श्रीमान र गाउँका साथीभाइसँग सल्लाह गरेपछि वनले दिएको पैसामाथि थप पैसा राखेर राँगो ल्याइन्।
बाख्रा पाल्नु भनेर ल्याएको, राँगो रहर लाग्यो, राँगो ल्याएको हामीले।
अनि गाउँमा राँगो पनि छैन भनेर चाहिँ राँगो ल्याउन पर्यो। राँगो ल्याएँ, राँगो ल्यायो दियोस्, अब राँगोले केही फाइदा नै गरेछ। अनि त्यसमा राँगोको उपति अब यहाँ हुँदैछ।
गाउँभरिमा एउटै मात्र राँगो भएकोले उनको व्यवसाय राम्ररी चल्दैछ। एउटा भैँसीलाई राँगो लगाउँदा 500 रुपैयाँ पाउँछिन्। त्यो पैसाले उनको जीवन फेर्दैछ।
फाइदा जे होस्, अब फाइदा के भन्नु, त्यो टिपेर राख्न सकेको छैन, लुटी ल्यायो भुटी खाएको छ। दिनमा मौका पऱ्यो भने 3-4वटा 5-7वटा भैँसी हुन्छ। अब त्यसै अब दिनको 500 अहिले अब 5वटै भने 2500 त्यसै आइहाल्यो होइन। अनि त्यस्तै त्यस्तै छ। अनि दिनमा कहिले एउटा पनि हुन्छ, कहिले हुँदै हुँदैन। अनि त्यस्तै अब फाइदा घाटा भन्ने कुरो त्यहाँबाट छ।
राँगोबाट आएको पैसाबाट घर खर्च चलाएर जम्मा भएको पैसाले राम्रो जातको बाख्रा पालन सुरु गरेकी छिन्। गाउँमा वनले जीवन सुधारका लागि सहयोग गर्ने गनकुमारी एक्ली होइनन्। गाउँका गरिब विपन्न 10 जनालाई आर्थिक सहयोग गरेका छन्। यसरी नै वनले सहयोग गरेर आय आर्जन बढाउनेमा कृष्णबहादुर पुनमगर पनि छन्।
वनले दिएछ निर्व्याज, तर यो 10को चाहिँ 15 बनाऊ है, सकेसम्म त सक्यो 20 बनाऊ नभए 15 चाहिँ बनाऊ भनेर मैले त्यो गरेको छु। अहिले मेरो महात्मामा 10 जना छन्।
गन्नकुमारीले झैँ कृष्णले पनि वनबाट 10,000 मात्र लिएका हुन्। लिएको पैसाले उनले दुईवटा बङ्गुरका पाठा किने। एक वर्ष पुग्नै लाग्दा दुवै पाठा 80 धार्नी भन्दा बढी भइसक्यो। अहिलेको बजार भावमा बेच्ने हो भने उनको बङ्गुरको मोल 40,000 रुपैयाँ भन्दा बढी हुन्छ।
सुँगुर पाले, खसी पाले त गरेँ। अब यो गर्दाखेरि हुने रहेछ जस्तो लाग्यो। जस्तो मलाई भयो नि, मैले जस्तो 6,000 10,000 ल्याएँ, 6,000 सुँगुर ल्याएँ, त अहिले मेरो सुँगुर त 40,000 जाने भयो नि। त मैले 10,000 त 3-4% त मैले बढी निकाल्ने भएँ नि। दुःख त गरियो, अन्न गयो, तर अन्नको हिसाब नगर्नु त जे होस् मैले 10,000मा ल्याउँदाखेरि 6,000 सुँगुर ल्याउँदाखेरि मलाई अहिले त मेरो सुँगुर दुईवटा त 40,000 भन्दा घटी त जाँदैन।
थोरै आर्थिक सहयोगले धेरैको जीवनमा सकारात्मक प्रभाव पार्छ। अहिले फुलासी गाउँमा पनि त्यस्तै छ। गाउँघरमा भएको गरिबीलाई थोरै भए पनि वनले घटाउन सहयोग गरेको छ। गाउँबाट प्रत्येक वर्ष 10 जना विपन्नलाई खोजेर सहयोग गर्ने नीति वनको छ। 2050 सालमा समुदायलाई नै हस्तान्तरण भएको सेरादेवी सामुदायिक वनले अहिले रामेछाप जिल्लाभरि नै उदाहरणीय काम गरेको छ। देशभरि अहिले 18,133 सामुदायिक वन समुदायलाई हस्तान्तरण भएका छन्। धेरै वन हस्तान्तरणको प्रक्रियामा छन्। करिब 22,37,000 घरधुरी सामुदायिक वनका उपभोक्ता छन्। सेरादेवी सामुदायिक वनले चाहिँ आर्थिक रूपमा राम्रो भएको वनहरूले गरिब र विपन्नलाई सहयोग गर्ने हो भने देशमा रहेको गरिबी घटाउन सहयोग हुन्छ। यसका लागि सरकारी पक्षबाट पनि उचित ऐन र प्रोत्साहनको व्यवस्था भने हुनुपर्छ।
सामुदायिक वनलाई अझै कसरी राम्ररी व्यवस्थापन गर्ने भन्ने बारेमा देशभरि व्यापक बहस भइरहेको छ। हालै काठमाडौँमा आयोजना भएको यस्तै खालको बहसका बारेमा चन्द्रकान्त पण्डितको रिपोर्ट।
पञ्चायती राजनीतिक व्यवस्थाको अन्तिम धङधङीको रूपमा ड्राफ्ट गरेको अहिलेको मौजुदा ऐन नियम हो। बीचमा दुईटा राजनीतिक व्यवस्था परिवर्तन भइसक्यो। यसले के कुरा कतिको सम्बोधन गरेका छ, यसका सवालहरू के के छन् भन्ने कुरालाई पनि हामीले आत्ममहसुस गरेनौँ र त्यसैमा ठिक छ, त्यसैलाई सबै कुरो ठिक छ भन्दै गयौँ भने हामी पनि आउटडेटेड हुन्छौँ कि भन्ने मेरो सोचाइ मात्रै हो।
वन क्षेत्रमा विद्यमान दशकौं पुरानो कार्यशैलीमा हेरफेरको बहस तातेका बेला सामुदायिक वन व्यवस्थापन पद्धतिका सवालमा पनि छलफल सुरु भएको छ। असोज 12 गते काठमाडौँमा आयोजित सामुदायिक वनको विगत, वर्तमान र भविष्यबारे सरकारवालाहरूको छलफलले यसमा थप तरङ्ग ल्याएको छ।
अलिकति यो आजको डायलगलाई पनि अझ बढी समुदायमा आधारित वन व्यवस्थापन समूहहरूले जे सफलता प्राप्त गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनन् भने के कारणले सकेनन् त, हैन? र अर्को कुरो चाहिँ भोलि जुन सफलता हामीले प्राप्त गर्ने कल्पना गरिरहेछौँ त्यो कल्पना प्राप्तिका निम्ति अब हामीले के गर्नुपर्छ?
अब बन्ने वन क्षेत्रको रणनीतिलाई लक्षित गरेर सामुदायिक वनका सवालहरू सम्बोधन गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थियो। वनविज्ञ, वन समूहका प्रतिनिधि, नेपाल सरकार वन मन्त्रालयका प्रतिनिधि, अनुसन्धानकर्ता, वनकर्मी, पत्रकार लगायत विभिन्न सरकारवालाहरूको उपस्थिति रहेको यो कार्यक्रममा सामुदायिक वनका विविध पक्षबारे छलफल गरियो।
सबै खालका व्यवस्थापन पद्धतिहरू, एप्रोचहरूको क्रिटिकल रिफ्लेक्सन हुने मेकानिजम अहिलेको पद्धतिमा हामी कसरी राख्न सक्छौँ रणनीतिक पद्धतिमा, त्यो महत्त्वपूर्ण जस्तो लाग्छ।
राजनीतिक प्रतिबद्धता राम्रै बन्नु अरे, ल राम्रै आयो। राजनीतिक प्रतिबद्धता लिने हाम्रो उपाय के हुन्छ, त्यसको खोजी के हुन्छ?
कार्यक्रममा सामुदायिक वनमा भएका विगतका कमी कमजोरी औँल्याउनुका साथै वर्तमान अवस्थाको पनि चित्रण गरियो। सामुदायिक वनले लिनुपर्ने अबको बाटोबारे पनि छलफल गरियो।
कमसेकम पनि हाम्रो विश्लेषणबाट 10वटा महत्त्वपूर्ण कारणहरू छन् जुन कारणले गर्दा सामुदायिक वनले अबका दिनमा जब र आम्दानी बढाउने काममा लगाउनु पर्नेछ। यो हाम्रो निचोड हो र हाम्रो मेसेज हो।
त्यहाँका नेतृत्व विकास गर्ने भनेको सिङ्गो राज्यको दायित्व त्यहाँका मान्छे आफैले गरे भने त अब तिमीहरूले हामीलाई ल्याओ भन्ने होइन क्या। सक्छ राज्यले दिनु पर्यो, सक्दैन भने यो रेभिन्यू उठाउँछौँ, यो गर्छौँ, त्यो गर्छौँ, यति प्रतिशत उति प्रतिशत भन्ने कुरा चाहिँ टोटल्ली बन्द गर्नु पर्यो भन्ने हाम्रो सिकाइ छ।
जिडिपीलाई पनि कन्ट्रिब्युट गरोस् र स्थानीयवासीको पनि एउटा
सो अवसरमा सामुदायिक वनका विषयमा भएका विभिन्न अध्ययन र अनुसन्धानबारे पनि छलफल गरियो अनि सामुदायिक वन व्यवस्थापन पद्धतिमा भएका विदेशी अनुभवबारे पनि जानकारी गराइयो।
सबसे ज्यादा प्रोग्रेस लैटिन अमेरिका में हुई है, जहां पे आप देख सकते हैं कि जो गवर्नमेंट का एरिया है वो 71% से घट करके 49% हो गया है। और यदि आप देखेंगे कि designated for IP use area, that has increased very substantially, and owned by IPs and communities has also increased very substantially.
उपस्थित व्यक्तिले वन व्यवस्थापन गरेर बढीभन्दा बढी लाभ लिन नीतिगत बाटो सरल हुनुपर्नेमा जोड दिए। यसका साथै ज्ञान र सिपको व्यवस्थापन गरी वनकर्मीहरूलाई सक्रिय बनाउनु पर्ने आवाज पनि उठे।
राष्ट्रिय स्तरको जिडिपीलाई पनि कन्ट्रिब्युट गरोस् र स्थानीय स्तरको चाहिँ सामुदायिक वनका उपभोक्ताहरूको जीवनस्तर उकास्नलाई पनि सहयोग गरोस्। त्यस्तो खालको चाहिँ प्रक्रियामा हामी जानुपर्छ अब, किनकि त्यो पोटेन्सियलिटी सामुदायिक वनभित्र छ।
धनी जिल्लामा गयो इन्स्टिट्युसनल सेटअप भन्दा एउटा 10वटा कारण बुझ्यो भने अबको बाटो भनेको
यसबाहेक वन व्यवस्थापनमा जनताको स्वामित्व हुनुपर्नेमा धेरैको एकमत रह्यो। वनमा गरिने लगानी र वनकर्मीको उचित मूल्याङ्कन र सुरक्षा हुनुपर्ने आवाज पनि उठे। सामुदायिक वनमा विद्यमान सुशासनका विषयबारे पनि छलफल गरियो।
तिनी नै पनि संरचना त्यो।
यस्ता सवाल अब बन्ने वन नीतिले सम्बोधन गर्नुपर्नेमा सबैको एकमत रह्यो।
सामुदायिक वनको सानो स्रोत छ, थोरै स्रोत छ होइन, त्यसलाई चाहिँ सदुपयोग गरेर उसले आफ्नो क्षेत्रभित्रको समूहको उपभोक्ताहरूलाई त दियो, तर त्यसभित्र छनौट गरेको विपन्न कमजोर अवस्थाको मान्छेहरूलाई त दियो, तर पनि उसलाई चाहेर पुग्ने जति भएन क्या। उसको सधैँभरि अब उसले दिनको 400 300 कमाउनु जान्थ्यो भने दुईटा बाख्रा चारवटा बाख्रा दिएर मात्रै काम चलेन उसको। अब उसको चाहिँ जीविकोपार्जनको लागि उसको छोराछोरीलाई निःशुल्क पढाइदिने व्यवस्था गर्नु पर्यो शिक्षाले। उसको स्वास्थ्य चाहिँ ऊ बिरामी भयो भने स्वास्थ्यको लागि चाहिँ सरकारले निःशुल्क स्वास्थ्य दिन सक्नु पर्यो। त्यस्तै अर्को चाहिँ उनीहरूलाई जो गरिब कमजोर आर्थिक अवस्थाको छ, सरकारले दिने अनुदानहरू चाहिँ सिधै उसको हातमा पुग्नु पर्यो होइन। गरी खाने विपन्नहरू पनि हुन्छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ त्यही अनुसारको दिनु पर्यो। अब लोन दिए पनि सब्सिडीमा दिनु पर्यो होइन। अनि यदि त्यस्तो खालको भयो भने सजिलो होला।
सामुदायिक वनले देशभरिकै गरिबको जीवनस्तरमा व्यापक सुधार ल्याएको छ। झण्डै 50% वन क्षेत्र रहेको दोलखा जिल्लामा पनि यस्ता काम भएका छन्। गोकुल धुर्जे तामाङको रिपोर्ट।
दोलखाको सदरमुकाम चरीकोटसँगै जोडिएको छ रामकोट गाउँ। यही गाउँमा छ सिमपानी सामुदायिक वन। समुदायले व्यवस्थापन गर्ने वनले धेरै काम गरिरहेको छ। गाउँमा हरियाली मात्रै होइन, जीवनयापनमा पनि सहयोग गरिरहेको छ। विक्रम सम्वत 2050 सालमा समुदायलाई जिम्मा लगाएको वनमा उपभोक्ताबाट थोरै रकम उठाइन्थ्यो। बेला बेलामा घाँस दाउरा काट्दा लिने शुल्क समेत थमिँदा सामुदायिक वनमा केही आर्थिक आमदानी भयो। यसरी जम्मा भएको पैसालाई विपन्न गरिब उपभोक्तालाई सहयोग गर्नका लागि खर्चने योजना बनाए। गाउँभरिका सबै उपभोक्ता जम्मा भए। कसरी लगानी गर्ने भन्ने छलफल गरे। गाउँमा भएका विपन्नको सूची तयार पारे। विपन्नलाई कसरी लगानी गर्ने भन्ने नियम बनाए। यसरी काम सुरु गरेको केही समयपछि नै वनको कामले धेरैलाई फाइदा पुर्यायो। थोरै पैसा लगानीमा सुरु भएको काम बिस्तारै सफलता साथ ठूलो र स्तरीय हुँदै गयो। यसलाई व्यवस्थित गर्न वनले गाउँमै सहकारी खोल्ने निर्णय गरे। सहकारी चलाउनका लागि वनको आम्दानी र गाउँलेहरूको क्षमता अनुसारको पैसा जम्मा गरे। फरक फरक आर्थिक अवस्थाका सबैलाई सहकारीले समेट्यो। वनले छानेका विपन्नले व्यावसायिक काम गर्न सक्ने भए। यस्तै काम गरेर अहिले राम्रो आम्दानी गर्नेमा पर्छन् नवराज नेउपाने। उनी धेरै वर्ष काठमाडौँमा अरूकै काम गरे। गाउँमा आर्थिक अवस्था राम्रो नभएका कारण यस्तो काम गर्नु उनको बाध्यता थियो।
अर्का कामले गर्दाखेरि त्यही पनि अब होस्टेलमा गएर त्यसै स्टोरमा काम गर्दाखेरि डराइ डराइ काम गर्नु पर्थ्यो। अर्काको मातहतमा काम गर्दाखेरि अहिले आफ्नो व्यवसायलाई ढुक्क।
कति पैसा आफूसँग कम हुन्छ, अब काम पाइँदैन, त्यही गाह्रो छ। पैसा भने जति पैसा अब आफ्नो हुँदैन।
पहिला?
हजुर, पहिला अब अहिले आफूले दुःख गरे पनि पैसा दुई चार पैसा छ।
अरूकोमा धेरै वर्ष काम गर्दा पनि आर्थिक अवस्थामा सुधार नभएपछि उनले विदेश जाने सोचे, तर विदेश जान त सकेनन् नै, उनीसँग भएको पैसा पनि दलालले खाए। विदेश जान नपाएपछि उनी गाउँ फर्के र सामुदायिक वनले खोलेको सहकारीले गाउँमा विपन्नलाई सजिलै सहयोग गर्ने भएकोले उनले गाउँमा कुखुरा पालनका लागि 50,000 रुपियाँ मागे। वन समितिले छलफल गरे र उनले मागेको जति पैसा दिए। वनको सहकारीले दिएको पैसाले उनले सानो टहरा बनाए र अन्डा दिने लिएर 100वटा चल्ला राखे। बिस्तारै स्थानीय बजारमा उनले उत्पादन गरेको अन्डाको माग बढ्यो।
हामी उपभोक्ताहरूलाई काम कसैले गर्छु भनेर आयो भने पैसा दिने नियम थियो। त्यही नियमअनुसार साना अहिले चाहिँ स्वार्जन साना किसान कृषि सहकारी संस्था भएको छ, त्योबाट ऋण लिएको छ। अहिले हाम्रो जिरी र अप्पर तामाकै जान्छ, माग छ, उनीहरू यहाँ आउँछन् लिन।
अन्डा बिक्रीसँगै उनको व्यवसाय पनि बढ्दैछ। मेहनतको फल मिठो हुन्छ। 100वटा चल्लाबाट सुरु भएको उनको व्यवसाय अहिले झण्डै 1750 भन्दा बढी कुखुरा छन्। दुईवटा व्यवस्थित कुखुरा फार्म चलाएका छन्। दैनिक 1500 भन्दा बढी अन्डा उत्पादन हुन्छ। यति सबै काम गर्न उनले 21 लाख भन्दा बढी लगानी गरेका छन्। नवराजको मासिक आम्दानी 50,000 भन्दा बढी छ।
पहिला खटाइभन्दा अहिले खटाइ फरक छ हामीलाई। अहिलेको आनन्द आफूलाई ढुक्क छ। कहीँ जाउँ भने नि अब टाइम मिलाएर हिँड्न पाइयो, त्यतिखेर हिँड्न पाइँदैन थियो।
तपाईँको विदेश कमाउनु विदेश जानुपर्छ, त्यही पनि त्यो सबै गाली खाएर। हाम्रो यो भनेको स्वतन्त्र व्यापार।
सिम्पानी सामुदायिक वनले सहकारी मार्फत मात्रै होइन, गरिब किसानका लागि अहिले तरकारी खेतीमा समेत सहयोग गरिरहेको छ। आधुनिक तरिकाले तरकारी खेती गर्दा थोरै जमिनमा धेरै फाइदा लिन सकेका छन्। गाउँभरिका 40 भन्दा बढी कृषकले यस्तो सहयोग पाएका छन्। यस्तै काम गर्ने मध्येका हुन् रामप्रसाद नेउपाने। उनले आफ्नो चाराना बारीमा टनेलमा गोलभेडाको खेती गरेका छन्। बिउ, टनेल लगाउने बाँस, औषधि सबै गर्दा उनले 20,000 रुपियाँ खर्चिनु पर्यो। गोलभेडाबाट उनले 50,000 भन्दा बढी पैसा कमाइसकेका छन्। अझै उनको टनेलमा गोलभेडा फल्दैछ। यसबाट हुने आम्दानी राम्रै हुने पक्का छ।
यतिमा मकै लगाइन्थ्यो, कोदो लगाइन्थ्यो। मकै लगाउँदाखेरि हजुरको यसमा समथिङ एक मुरी मकै फल्थ्यो। हेर्नुहोस्, एक मुरी मकै भनेको हजुरको अहिलेको मूल्यले 2000 रुपियाँ होइन त। अब टमाटर लगाउँदाखेरि चाहिँ हजुरको अब 50,000 आम्दानी हामीले गऱ्यौँ, त्यसमा 20,000 माइनस 30,000 त मुनाफा भइहाल्यो। अझै हामीसँग 2-4 हजारको गोलभेडा टमाटर अझै निस्किँदैछ। विदेशमा गएर पसिना बगाउनु सबै गलत हो। हेर्नुहोस्, स्वदेशमै बसेर हजुरको मानौ एक उदाहरण, यो त मेरो आफ्नो जमिन थियो, जमिन नहोस् तापनि अब हजुरको चाहिँ जस्तै चाराना मैले टनल हालेको छु, मानौ एक रोपनी जमिन लिजमा लिएर हालिदियो भने उसलाई विदेश किन जानु होइन? उसले एक रोपनी जमिनमा हाल्यो भने हुँदै भएन, आम्दानी भएन भने नि खर्च माइनस कटाएर पनि उसले 1-1.5 लाख त कमाइहाल्छ होइन? अब विदेशमा पसिना बगाएर पनि त्यही त हो, के चाहिँ हुन्छ र?
सामुदायिक वनले एक ठाउँमा मात्र गरिब विपन्नको जीवनयापनमा सहयोग गरेको छैन। ठाउँ अनुसार आयोजनका काम गर्ने तरिका फरक छन्। डालेघाँस र भुइँघाँस हुने ठाउँमा पशुपालन व्यवसाय चलेको छ। धेरै जग्गा जमिन भएको ठाउँमा तरकारी खेती र अन्य आर्थिक आयार्जन बढाउँदै जीवनयापन सहज बनाउने काम भइरहेको छ। दोलखाकै थाङ्सा देउराली सामुदायिक वनले पनि उदाहरणीय काम गरेका छन्। राम्रो डालेघाँस र चरन क्षेत्र भएको थाङ्सा देउराली वन क्षेत्रमा धेरै कृषकले बाख्रा पालन गरेका छन्। बाख्रा पालनबाट राम्रै आम्दानी भइरहेको छ। वीरमाया तामाङले पनि बाख्रा पालन गरेकी छिन्। 2 वर्ष अघि 2वटा पाठा पालेकी उनीसँग 7वटा पाठा र एउटा माउ बाख्रा छ। बेच्न ठिक्क भएको 4वटा बोका त्यत्तिकै मरे।
खै फाइदाम तास्थे सर, खेप खेप मुब धोला बिम खेर माम थेन च्यो च्यो बन मुब सर। सिबक खै तिसे सिखेम सर। पहिला बिम हम ज्यानले सर। अब पहिला तोर तोर भण्डी तो बा दाने खोल दिजी तोजर के याङ सर।
हाम्रो अब विपन्न अब त्यो सबै साले खाले विपन्नमा 55 जति छन्। अब त्यो स्टेप बाई स्टेपमा छुट्याएको छ है। अनि पहिला सुरुमा चाहिँ 33 घर छ।
अनि अहिले फेरि पछि नापजाप गर्दाखेरि तपाईँको 65 जति त्यहाँ पुगेका छन्। अनि अहिले हामीले तिनै विपन्न, दलित, महिला, जनजातिलाई चाहिँ हामीले त्यो रेटको पैसा अनि परियोजनाको पैसाहरू वितरण गरेको छ।
दोलखामा अहिले 419 वटा सामुदायिक वन छन्। जिल्लाको आधा भूभाग वन क्षेत्रले ढाकेको छ। वनमा विभिन्न जातका जडीबुटी र बहुमूल्य वनस्पति छन्। यस्ता वनस्पति सामुदायिक वनमा पनि छन्। धेरै सामुदायिक वनले यस्ता प्राकृतिक स्रोतबाट राम्रै आम्दानी गरेका छन्। यसरी भएको आम्दानीबाट गाउँमा भएको गरिबी घटाउन सहयोग भएको छ।
गरिबी निवारणको लागि, न्यूनीकरणको लागि चाहिँ सामुदायिक वनले क्षेत्र छुट्याएर दिएको छ। त्यहाँ अर्गेली, अमृतसो, अलैँची, जडीबुटी अरू पनि थुप्रै कार्यक्रमहरू गरेको छ, जस्तो अदुवाको बेसारको कामहरू पनि थुप्रै गरेका छन् भने अरू त्यस्तो बाख्रा पालन, कुखुरा पालन, होइन, यस्तो बङ्गुर पालन, सिलाइ कटाई सबै थोक कामहरू चाहिँ समूहले गरेका छन्। त्यो गर्नु भनेको चाहिँ उनीहरूको आय स्रोतमा वृद्धि गर्दै कमजोर मानिसहरूलाई अलि माथि उकास्ने काम हो भने अब सामुदायिक वनले 50% छुट काठमा भने उनीहरूलाई दाउरा निःशुल्क दिने कामहरू पनि गरेका छन्। यो सबै गर्दा पनि सामुदायिक वन एक्लैले चाहिँ सबै काम सक्न सक्दैन।
देशभरिका सामुदायिक वनले भिन्न भिन्न तरिकाले आफ्नो समूहको वन स्रोतबाट आम्दानी बढाइरहेको छ। यस्ता आम्दानीको 25% भन्दा बढी गरिब उपभोक्ताका लागि लगानी गर्ने उनीहरूले कार्ययोजना बनाएका छन्। यसले गरिब र विपन्न समुदायको जीवनयापनलाई सजिलो बनाएको छ। देशमा अहिले 25% जनता गरिबीका रेखामुनि छन्। दोलखा जिल्लामा हेर्ने हो भने 100 जना मध्ये 26 जना मानिस गरिबीका रेखामुनि रहेको अध्ययनले देखाएको छ। यस्ता गरिब उपभोक्तालाई विभिन्न काम गर्न चाहिने आर्थिक स्रोत जुटाइदिने काम सामुदायिक वनले गरेका छन्। सामुदायिक वनले गरिएको यो काममा सरकारी लगानी र उचित वातावरण हुन आवश्यक छ। त्यसका लागि अब बन्ने वन रणनीतिमा राम्रो गरे वनलाई पुरस्कार र गलत गर्नेलाई दण्डको व्यवस्था गर्न आवश्यक छ।
आजको आँखी झ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखी झ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, चक्रपथ। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखी झ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।